दिदी कहाँबाट आउनुभयो?
पोखराबाट भाइ बाबु।
सबै पोखराबाट। कति दिन भयो?
हामी 6 दिन भयो।
ए, अनि के को लागि आउनुभयो?
यही घोडा दुख्ने, पेट दुख्ने, अनि यो ढाड दुख्ने, अनि त्यो ग्यास्ट्रिक हुने, यसको लागि म 6 वर्ष भयो यस्तो पीडित भएको।
पेट दुख्ने,
अनि यहाँ डुबेर सन्चो हुन्छ भन्नुभयो सबैले। आएको विशेष भन्छ बाबु धेरै पहिला भन्दा 6 दिनमै।
ए, कति दिनहरू बस्नुहुन्छ?
अझै बस्ने बाबु
9 दिन पुऱ्याएर जाने।
ए, 9 दिनसम्म बस्नुपर्ने?
हजुर हजुर, 9 दिन अनि 11 दिन 15 दिन महिना दिन बस्नुपर्छ भन्छन् आफ्नो समस्याले गर्दा। अब 9 दिन मात्रै डुबेर जाने।
घरमा छोरीको बिहा छ।
हजुर। ए, बस्नुको व्यवस्था कस्तो छ?
बस्नुको राम्रो छ,
एकदम राम्रो,
साह्रै राम्रो छ यहाँ। अब यस्तो हामी जस्तो पीडितहरू हुनुहुन्छ भने यहाँ आउनुहोस्, सन्चो हुन्छ। मलाई धेरै विषेक भएछ। त्यही हो।
विश्वास छ धेरै,
हजुर, धन्यवाद।
राम्रो छ, धेरै मान्छे सन्चो भएर गएको छ।
हजुर
यता हेर्नु, यता ढाडै नचल्ने पनि यस्तो नि, यसो यताबाट हेर्नुहोस्, देख्नुहुन्छ। यहाँ छोरी छोरी यहाँ। इन्डिया देख्नु त सब यहाँ आएर डुब्ने रहेछ नि। हेर्नु त बस्ने बास्न पारेर कोही यत्रो यत्रो सानो झुप्रा बसेर आफै पकाएर खान्छन्। उहाँ यो होटलहरू सबै भरिएर
आउने इच्छा हुनेले आउन सक्छ।
यो मेरो यो ढाडहरू सबै दुख्थ्यो यो तल पहिलासम्म, 6 वर्ष भयो।
हजुर
अनि सबैले अब उहाँ गएर सन्चो हुन्छ भन्नुभयो। अनि आएको 6 दिनमै म हिँड्न सक्ने यस्तो भएछ।
हजुर, धन्यवाद है।
हजुर, कहाँबाट आउनुभयो होला बुवा?
म पहिला अमरभूमि बागलुङ जिल्ला, अहिले अमरापुरी गैँडाकोट 16।
हजुर, यहाँ के को लागि आउनुभयो?
यहाँ म यो तातो पानीमा डुब्नको लागि पहिला म एकदम बिमारी थिएँ।
हजुर,
आजभन्दा 17-18 वर्ष पहिले
कस्तो बिमारी?
यो पेट यति फुल्ने, ग्यास्ट्रिक, युरिक एसिड, यस्ता यस्तै यो ढाड कम्मर दुख्नेहरू, यो जोडन जोडन दुख्ने, यस्ता यस्तैको बिमारी भएर म दुलैलाई पनि म पनि ल्याएर यहाँको चाहिँ नि आजीवन सदस्य पनि बने।
हजुर।
2 वर्ष पानीमा डुबेपछि मलाई यो यहाँबाट जाने एकदम सन्चो भयो।
हजुर।
सन्चो भएपछि म फेरि सिङ्गापुरमा गएँ। सिङ्गापुरमा गएपछि 1 वर्ष वहाँ बसेर आउँदाखेरि यहाँ एकदम चाहिँ नि पानीमा यस्तो चाहिँ नि तल ढुङ्गाको छपनी थियो। त्यहाँबाट म फेरि यहाँ पैसा सैसा उठाउने आजीवन सदस्य बन्यो र यस्तो वातावरण गराइयो। अहिले चाहिँ नि साथीहरू आउनुभएको छ, कोही कोही आजीवन सदस्य पनि बन्नुभएको छ। र यो बाहिरको चाहिँ नि पेसा, बाहिरको चाहिँ नि अब सरकारले केही हेरेको छैन।
हजुर।
त्यसो हुँदाखेरि हामी यस्तो चाहिँ नि कोही विश्वास गऱ्यो भने पनि डाक्टरको इलाज हुन्छ।
हजुर।
यहाँ विश्वाससित बस्यो भने यो पानीले चाहिँ राम्रो निकाल्छ। एउटा यसमा नडुब्ने के छ भने एउटा हाई प्रेसर, त्यसलाई जाँच गरेर पस्नुपर्छ। एउटा टिबीको बिमारी, एउटा धम्की सास बढ्ने, त्यो पस्न हुन्न।
हजुर।
अब सबैलाई चाहिँ निको हुन्छ। अब हामीले चाहिँ नि पहिला यसमा चाहिँ रोग सर्छ कि भन्ने विचार पनि गरियो। यहाँ समितिमा बस्दाखेरि यो पानीले रोग सार्दैन, एकटाको रोग अर्कालाई सर्दैन।
हजुर। हजुर।
फेरि हामीले पछि के गरियो भने रोग सर्छ कि भनेर चाहिँ हामीले यो मास्क लाउने पनि गरियो।
हजुर।
कोही सासबाट रोग सर्छ कि भनेर पानीले सार्दैन, पानीबाट बाहिरबाट छालामा सर्दैन, भित्रैबाट चाहिँ यो सासबाट सर्छ कि भनेर मास्क लाउने गराएको। यहाँ मास्क बेगर आउन पाइँदैन यो कुण्डामा।
हजुर।
र समितिहरू चाहिँ फेरि टाइट नहुने भने यहाँ लापरवाही पनि हुन्छ, लुछाचुँडी हुन्छ, झगडा टन्टा हुन्छ। अब हजुरले देख्नुभयो कति कुण्डामा नहटाएर च्यालब्याल हुन्छन् है। त्यसो हुँदाखेरि अब यस्तै यस्तै भएर म त 17-18 वर्षसम्म यहाँ आइरहेको छु, हर साल आउँछु मैले।
हजुर।
अब यहाँ अलिकता चाहिँ नि भिडभाड धेरै भएर हो कि कस्तो हो, अब अहिले जाने अलि लाइन पाउन मुस्किलै छ। र यो यता खोला
यो सिजन पनि होला नि, धेरै मान्छेहरू आउने सिजन।
सिजन यो जाने फाउन चैतमा यति 2 महिना धेरै सिजन हुन्छ कि।
हजुर
अहिले जाने 15-20 दिन डुब्नु र यतिखेर जाने 9 दिन डुब्नु 7 दिन डुब्नु बराबर हुन्छ कि। यतिखेर न सर्दी न गर्मी, यो जाने मिलेको मौसम, पानी पनि आउँदैन।
हजुर
आजभोलि अलिकता बतास चल्छ बेलुका र अलिकता जाने यो लाइन लाउँदाखेरि यता तातो भएर जाने उता चिसो हुँदाखेरि अलि असर गर्छ कि भन्ने हो त्यति।
कति जति छ आज यहाँ?
हजुर,
कति छन् यहाँ आज टोटल?
टोटल त अब यहाँ मैखी बहिनी हुनुहुन्छ हाम्रो पुरानो साथी, म अन्दाजा नि 2 वर्षपछि भर्ना आउनुभएको, उहाँलाई जाने अब उहाँले टिकट काट्नुहुन्छ। यहाँ त धेरै छन् नि, अब कुण्डा त अटाइन्न हामी दिउँसो त पऱ्यो। अब आउने जाने कार्यक्रम भइरहेको छ यहाँ। 2 महिनाको लागि बिजी हुन्छ, त्यहाँबाट असार साउनतिर अलि कम हुन्छ। असारमा खोलो हिँ आउँछ, पहिला पहिला बालुवा झिक्न पर्थ्यो, अहिले त अनि तारबार लगाइराखेको हुनाले बालुवाभित्र आउँदैन। यता खानेपानीको सबै डुब्छ असार साउनतिर।
हजुर धन्यवाद है।
यो हाम्रो जाने तातो पानी कुण्ड सिंह तातो पानीको प्रचार होस् अझै पनि। यहाँ दुधिलाका बुट्टामा घाँस काट्दाखेरि भिरबाट लडेका साथीहरू हात चुड्ना चुड्ना परेर काठमाडौँ पोखरा अस्पतालले नसकेको मान्छे यहाँ ल्याएर डोलामा ल्याएर डुबाएर पनि त्यो सन्चो भएर जानुभयो। हामीले देखेको कुरा भन्नुपर्ने हुन्छ होइन र। अब यहाँ कसैले विश्वास गर्छन्, कसैले विश्वास गर्दैनन्। विश्वास गर्नेलाई अनि हात पनि जोड्छ क्या यसले, तत्कालै ल्याउनु पर्यो लोड्दा बित्तिकै। अब यहाँ एउटा बिमारी ल्याउनु भएको छ, 2-2.5 महिना कता कता लगाएर यहीँ गाउँको मान्छे अपाङ्ग हुनुभएको छ, यहाँबाट हात टुटेर त्यसलाई 2 महिना यहाँ डुबाउनु भयो अरे। अब त्यो चाहिँ डेट कटिसक्यो उसको, 1.5-2 साल चाहिँ अन्तै बसेर रोग पालेर बसेर त्यहाँबाट आएपछि अब निको हुँदैन, तत्कालै ल्याउने होइन, त्यो निको पार्छ क्या यसले, हड्डी सड्डी टुटेको जोडाउनु गर्छ।
हजुर हजुर हस् त नमस्कार।
ल धन्यवाद हजुरलाई पनि।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।